जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नुभयो,
अब राजनीतिमा प्रवेश गरेपछि स्वाभाविक हो।
राजनीतिमा एकाएक आउनुभयो कि तपाईँको पहिलेदेखि प्लान थियो, चाहना थियो, रुचि थियो?
म रिटायर भइसकेपछि नै मैले राजनीतिलाई एउटा जीवनको अभिन्न पार्टको रूपमा स्वीकार्नुपर्छ, अँगाल्नुपर्छ भन्ने सोचिराखेको थिएँ। धेरै प्रयासहरू भयो, यो बिचमा पनि धेरै पार्टीहरू खोल्ने, धेरै पार्टीहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ भनेर प्रयासहरू गर्ने कामहरू सबै भए। तर अन्ततोगत्वा मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चोइस गरेँ, किनभने त्यहाँ केही कुराहरू
तपाईँ एमालेमा त हल्ला पनि थियो, केपी शर्मा ओलीसँग तपाईँको राम्रो सम्बन्ध थियो त, कसरी त्यो सम्बन्ध तोड्नुभयो तपाईँले?
होइन, सम्बन्ध त मेरो नेपाली काङ्ग्रेसमा शेखर कोइरालासँग पनि त्यत्तिकै राम्रो, केपी ओलीसँग त्यत्तिकै राम्रो, प्रचण्डसँग पनि त्यत्तिकै राम्रो, सबैसँग सम्बन्ध राम्रो छ। सम्बन्ध राम्रो हुँदा हुँदै पनि सबैभन्दा विश्वसनीय र आफूलाई काम गर्न सहजता फिल कहाँ हुन्छ भन्ने हिसाबले हेर्नुपर्ने जरुरी हुन्छ। त्यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मेरो लागि उपयुक्त पार्टी भयो।
तपाईँलाई काङ्ग्रेसले पनि बोलायो, एमाले पनि बोलायो, पार्टीमा आउनुको लागि आग्रह गरेको थियो, केपी शर्मा ओलीले पनि, प्रचण्डले पनि, शेखर कोइरालाले पनि।
प्रचण्डले बोलाउनु भएको थिएन,
प्रचण्डले तपाईँलाई भेट्नु भएन बिचमा?
होइन, प्रचण्डसँग कुरा भएको थिएन। नेकपा एमाले र अनि यता शेखर पक्ष ग्रुप शेखर दाईले चाहिँ पार्टीमा राजनीतिमा लाग्न पनि उहाँहरूले स्पेस छ भनेर अनुरोध गर्नुभएको थियो, भन्नुभएको थियो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नु भएको छ होइन, तपाईँ उम्मेदवारको रूपमा पनि सिफारिस भइसक्नुभयो।
हो,
अब संसदीय निर्वाचनमा तपाईँ उम्मेदवारी दिएर मैदानमा आउँदै हुनुहुन्छ, त्यसमा पार्टीभित्र कुनै मतभेद छैन, साझा उम्मेदवार तपाईँ ओखलढुङ्गाबाट सर्वसम्मत।
आइसकेको छ। छैन, सर्वसम्मत, सर्वसम्मत, कुनै पनि एक सदस्यको पनि विरोध छैन। एक सदस्यले पनि विरोध गर्दा म त्यहाँको उम्मेदवार हुन्न भनेर पहिले नै शर्त थियो। सर्वसम्मत ढङ्गले सबैले स्वीकारेपछि म उम्मेदवार बनेको हुँ।
तपाईँ ओखलढुङ्गामा जाँदै हुनुहुन्छ, अब तपाईँको जन्मस्थान पनि हो, जन्मिएको ठाउँ पनि हो, तर त्यहाँ काङ्ग्रेस र एमालेको पकड छ। फेरि रामहरि खतिवडाले भन्नुभएको छ मलाई सजिलो भयो विश्वराज पोखरेल आएर झन् जित्नलाई भन्नुहुन्छ।
होइन, अब त्यो त एकदम राम्रो कुरा, भोलि रिजल्टले देखाउँछ। जनताले परिवर्तन चाहेको छन्। जनताले पुरानो नेताहरू छान्दा छान्दा उनीहरूलाई देवत्वकरण गर्दा गर्दा हामीले हाम्रो मत, हाम्रो अधिकार सबै गुमायौँ मात्रै, प्राप्त गर्ने केही पनि गरेनौँ भन्ने जनताको अभिमत छ। अब उनीहरू नयाँ पार्टीमा जान खोजिरहेका छन्, मत परिवर्तन गर्न खोजिरहेका छन्। अब नयाँ पार्टीमा गएर नयाँ परिवर्तन, मत परिवर्तन गरिसकेपछि नयाँ पार्टीले कस्तो काम गर्छ त्यसलाई हेरेर फेरि त्यसलाई निरन्तरता दिने वा नदिने कुरा पछाडि हेरौँला भन्नेमा जनताको
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ त भएन नि त, यो पार्टी गठन भएको पनि 4-5 वर्ष त भइसक्यो,
होइन। 3-4 वर्ष भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गठन भइसकेपछि जब सरकारमा गयो, यो पार्टीले
एकपल्ट सरकारमा गइसकेको पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
केही काम गर्ने प्रयत्न गर्यो। पार्टीकै सभापति गृहमन्त्री हुँदाखेरि उहाँले र भ्रष्टाचारका पुराना फाइलहरू समेत खोल्ने उद्घोष गर्नुभयो र प्रयत्न गर्नुभयो। त्यसपछि नि यो परिस्थिति, अप्ठ्यारो परिस्थिति उहाँले सामना गर्नुपर्ने परिस्थिति जन्मियो। त्यसैले जनतालाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अवसर पायो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने मौका पायो भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले विश्वास गऱ्यौँ र यसलाई चाहिँ मत दियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकलाई परिवर्तन गर्ने सामर्थ्य र शक्ति राख्छ, जनताको जीवन परिवर्तन गर्ने सामर्थ्य र शक्ति राख्छ भन्ने जनतामा विश्वास छ। अहिलेसम्म आजका दिनसम्म विश्वास छ। एकपटक उनीहरूले बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिमा पुर्याइसकेपछि, सरकारको नेतृत्व गर्ने भूमिकामा पुर्याइसकेपछि उनीहरूले त्यो देख्न पनि पाउनेछन्।
अब नेपालमा नयाँ पार्टीले अथवा भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनको लागि धेरै गाह्रो छ। हाम्रो देशको अहिलेको पार्लियामेन्ट सिस्टमको कुरा गर्ने हो भने प्रत्यक्षमा कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन देशभरि।
होइन, तपाईँ यसरी हेर्नुपर्छ।
त्यो वातावरण छ र काङ्ग्रेस एमाले पुरानै शक्तिहरूको फेरि हालिमुहाली भयो भने
होइन, तपाईँले भन्नुभएको ठिकै कुरा हो। यसमा हामीले सावधानी अपनाउनै पर्छ। त्यसैले अहिले हामीले के प्रयास गरिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले जनताको विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, त्यो विश्वास भएको पार्टीमा सबै नयाँ पार्टीहरूलाई जोडिन हामीले अनुरोध गरिरहेका छौँ। सबै यो देशको परिवर्तन चाहने, यो मुलुकको विकास र समृद्धि चाहने, जनताको परिवर्तन चाहने र सुशासन चाहने र कुशासनको अन्त्य गर्ने जति पनि चाहना राख्ने नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा, जसले पार्टी खोल्नु भएको छ उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन सबैलाई हामीले अनुरोध गरिरहेका छौँ। हामी अहिले कुर्सीको लागि नलडौँ, हामी भोलि पदमा के पाउँछौँ के पाउँदैनौँ पदको बार्गेनिङ अहिले नगरौँ, पहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहँदाखेरि जनताले हामीलाई मत दिएर भोलि हामीले नेतृत्व गर्ने मौका पायौँ भने त्यसपछि कसको भूमिका कहाँ बस्दाखेरि सबैभन्दा प्रभावकारी हुन्छ, डेलिभरी ठिक ढङ्गले हुन्छ, जनताको विश्वास जित्न सकिन्छ, विकास र समृद्धिको यात्रालाई अगाडि लान सकिन्छ र पुराना पार्टीहरूले गरेको व्यथिति र कुशासनको अन्त्य गर्न सकिन्छ। त्यो चिजलाई भोलि त्यही हिसाबले हेरेर हामीले भूमिका निर्धारण गरौँला भनिराखेको छौँ।
अब तपाईँहरू को कोसँग गठबन्धन गर्दै हुनुहुन्छ? जस्तो अब तपाईँको पार्टी सभापति रविजी र बालेन शाहको बिचमा 7 घन्टा भेटवार्ता भयो र भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई उहाँले अगाडि सार्नु भएको छ। आगामी निर्वाचनमा तपाईँहरूको पार्टीको तर्फबाट भावी प्रधानमन्त्री को हो ठ्याक्कै भन्नुपर्दाखेरि?
होइन, अहिले सुन्नुहोस्, अहिले पनि हाम्रो पार्टीको भावी प्रधानमन्त्री भनेको रवि लामिछाने हो है। उहाँप्रति नै जनताको विश्वास छ, उहाँप्रति नै जनताको भरोसा छ, उहाँको सामर्थ्य र शक्ति आँट हिम्मतलाई जनताले विश्वास गरेका छन्। त्यसैले हामीले अर्को व्यक्तिलाई अहिले हाम्रो पार्टी एक नम्बरको पार्टी बन्यो, नेतृत्व गर्ने मौका पायो भने रवि लामिछानेको विकल्पमा अहिले हामी कसैलाई सोच्न सक्दैनौँ।
तर हिजो भएको भेटवार्ता र कुराकानीमा एउटा सहमति त भयो नि त, बालेन शाहलाई प्रधानमन्त्री बनाउने,
होइन, केही सहमति भएको छैन, होइन, त्यसको औपचारिक केही सहमति भएको छैन।
पार्टी सभापति रविजी रहने,
मलाई लाग्छ त्यो सहमति केही भएको छैन, त्यो अहिले सहमति पनि हुँदैन।
बाहिर आइसक्यो नि विश्वराज पोखरेलजी, समाचारहरू बनिसक्यो, भावी प्रधानमन्त्री बालेन शाह भनेर तपाईँकै पार्टी सभापतिले घोषणा गरिदिनु भयो।
सुन्नु न, अहिले त्यो सहमति होइन, अहिलेसम्म त्यस्तो भएको छैन है। मैले बिहान कुरा पनि गरेको थिएँ, अहिलेसम्म त्यस्तो भएको छैन।
कुराकानी चाहिँ के के भएको रहेछ? तपाईँले त रविजीसँग पनि कुरा गर्नुभएको, ठ्याक्कै भन्नुहोस् भएको कुरा के त?
अहिले नि सुन्नु न,
प्रधानमन्त्री बनाउनु कुरा हो कि ठ्याक्कै भन्नुहोस्।
अहिले कुराकानी भनेको के भने हामी एकै ठाउँमा बसेर पुराना शक्तिहरूलाई परास्त गर्न हामी एकै ठाउँमा उभिएर एउटा शक्तिको रूपमा हामी चाहिँ जनतामा जाउँ, सबै सानाहरू यसरी विभाजित नहौँ, हामी सबै एउटै लक्ष्यमा छौँ, सुशासनको पक्षमा छौँ अनि भ्रष्टाचार अन्त्यको पक्षमा छौँ, हामी व्यथित र विसङ्गतिको विरुद्धमा उभिएका छौँ, हामी त्यसैले जन्मेका हौँ।
होइन, प्रधानमन्त्री को हो त?
त्यसकै
मेरो प्रश्न त्यहाँनिर हो। अब
प्रधानमन्त्री त मैले भने नि, प्रधानमन्त्री त जनताले अहिले विश्वास गरेको, जनताले भरोसा गरेको रवि लामिछाने नै हो भोलि हाम्रो पार्टीको प्रधानमन्त्री।
त्यसो भए बालेन शाह प्रधानमन्त्रीको रूपमा तपाईँहरूले अगाडि सार्ने कुनै पनि योजना कार्यक्रम छैन, सहमति भएको छैन राष्ट्रिय जनता पार्टी बिचमा, बालेनजीको बिचमा भएको सहमति हिजो रातिको भेटवार्ता कुरा गरेको मैले
होइन, अहिलेसम्म त्यस्तो औपचारिक होइन, अहिले तपाईँलाई बालेन सुन्नु, म भन्छु अहिले त्यस्तो सहमति भएको छैन।
ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
बालेन जस्तो एउटा चाहिँ सुशासनको पक्षमा लडिरहेको एउटा मेयरलाई फेरि प्रधानमन्त्री पाए चाहिँ पार्टीमा जोडिन्छु भनेर सन्देश दिने किसिमले जनताले बदनाम गर्न, कतिले बदनाम गर्न खोजेको होला। उहाँ पनि पदको लोलुप मान्छे होइन भन्ने हिजो अन्तरिम सरकारको बन्ने बेलामा उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा उहाँले अस्वीकार गर्नुभएको छ, बरु अर्को राम्रो मान्छे सारौँ भनेर भन्नुभएको छ। उहाँले चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ सार्नु भएको छ। त्यसैले उहाँ पदको लोलुप होइन, उहाँ मुलुकलाई परिवर्तन गर्न चाहने, विकास र समृद्धिको यात्रालाई अगाडि लान चाहने, सुशासन कायम गर्न चाहने, भ्रष्टाचारको अन्त्य गर्न चाहने कुरामा उहाँ सदैव लडिराख्नु भएको मान्छे छ। त्यसैले मलाई लाग्छ उहाँले म प्रधानमन्त्री भए चाहिँ तिमीसँग जोडिन्छु नभए जोडिन्न भनेर भन्नुभयो जस्तो मलाई लाग्दैन। त्यो शर्त पनि हुन सक्दैन, शर्त पनि होइन। तर मान्छेले
तर बाहिर एउटा सहमतिको खाका बाहिर जनताले थाहा पाइराखेका छन्। जनताले आज दिनभरि नै भावी प्रधानमन्त्री भनेको बालेन शाह भनेर चाहिँ पढे क्या,
होइन, त्यो जनताले मतलब जनताले भने कसले भन्यो होइन, त्यो भयो भने भोलि हाम्रो एजेन्डा नि त्यही रह्यो, हाम्रो चाहिँ चुनावी नारामै प्रधानमन्त्री फलाना हो हाम्रो भनेर जाने अवस्था भने त हाम्रो पार्टीले औपचारिक रूपमा घोषणा गर्ला नि त।
सोसियल मिडियामा आयो नि त, बहस भयो नि त। राष्ट्रिय जनता पार्टीले त्यो घोषणा गर्न सक्छ भावी प्रधानमन्त्री बालेन शाह भनेर?
होइन, भोलि त्यो अवस्था आयो भने घोषणा गर्न सक्ला, नसक्ने होइन।
सम्भावना के छ आजको दिनमा?
तर म आजसम्म त्यस्तो सम्भावना देख्दिनँ। आजसम्म हामीले हाम्रो पार्टीको सभापति जो हो उही प्रधानमन्त्री हो भनेर बुझ्छौँ हामीले, किनभने पार्टीकै सभापतिप्रति जनताको विश्वास छ। आज हामीले पार्टीकै सभापतिलाई विश्वास गरेर, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नेताहरूलाई विश्वास गरेर सारा 77 जिल्लाबाट चाहिँ नागरिकहरू चाहिँ जोडिने कुरामा चाहिँ दैनिक रूपमा ठुलो सङ्ख्याको जनलहर आइराखेको छ। यो परिस्थिति र यो परिवेशमा अब हाम्रो पार्टी सभापतिले चाहिँ सभापतित्व नेतृत्व गरिराखेको घडीमा फेरि प्रधानमन्त्री चाहिँ अर्को हो भनेर हामीले अहिले अनौपचारिक रूपमा बाहिर आएका हल्लाका भरमा त हामी बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ।
त्यसो तपाईँको पार्टीले कुलमान घिसिङलाई पनि प्रधानमन्त्री बनाउन सक्दैन आजको दिनमा।
अहिले त मैले भने नि, बाहिर पार्टीमै नजोडिएको मान्छेलाई हामीले प्रधानमन्त्री बनाउँछौँ कसरी भन्न सक्छौँ? तपाईँको जो मान्छे हाम्रो पार्टीमै जोडिएको छैन, भोलि हाम्रो पार्टीमा जोडिएर त्यो पार्टीमा भूमिका राम्रो भूमिका भयो, त्यो पार्टीमा चाहिँ राम्रो सङ्गठन भयो, त्यो पार्टीमा राम्रोसँग काम गर्ने परिस्थिति परिवेश सिर्जना गरेको अवस्था रह्यो भनेदेखि त्यो बेलामा उहाँ उपयुक्त होला, यो उपयुक्त उपयुक्त पार्टीले छान्छ नि त्यो बेलामा।
नछान्ने भन्ने होइन नि, यही एउटै व्यक्ति सधैँ हुन्छ भन्ने त होइन। तर त्यो व्यक्ति जो जोडिन्छ त्यो व्यक्तिमा जनताको विश्वास, भरोसा र आस्था रहनुको साथै त्यो किसिमले पार्टी ड्राइभ गर्ने क्षमता र नेतृत्व पनि देखाउनु पर्छ नि त। त्यो देखियो भने फेरि सबैलाई अवसर आउँछ।
त्यसो भए आधिकारिक रूपमा आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि प्रधानमन्त्री रूपमा अगाडि सारेको छैन, रवि लामिछाने बाहेक,
पार्टी सभापति जो उहाँ बाहेक अरू कसैलाई सारेको छैन।
कुलमान घिसिङलाई पनि सारेको छैन।
पार्टीमै नजोडिए मान्छेलाई कसरी सर्छ? यो त राष्ट्रिय स्वतन्त्र पार्टी यति ठुलो बिगेस्ट पार्टी भइसक्यो, तपाईँको सारा पुरानो पार्टीलाई हल्लाएर मुटु कमाएर बसिराखेको छ। त्यो पार्टीले पार्टीमै नजोडिएको मान्छेलाई पार्टी सभापति, त्यति कमजोर राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यति कायर पार्टी हो। बरु फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पदमा लोलुप गर्दैन नि, पदमा लोलुप गरेर पार्टीले एकदम पदै यस्ता यसलाई दिने उसलाई दिने हामी जसरी ठुलो हुने भन्दैन। यो पार्टीले इमान्दारीपूर्वक काम गर्छ, आफ्नो चाहिँ इमानको शक्तिलाई चाहिँ जनताको पक्षमा र मुलुकको पक्षमा चाहिँ जहिले प्रयोग गर्छ।
तपाईँको पार्टीले हर्क साम्पाङलाई सपोर्ट गर्न सक्छ प्रधानमन्त्रीमा?
मैले तपाईँको भने नि, अहिले यतिखेर यो पार्टीमा नजोडिएको कसैको नि प्रस्तावै नगर्नुहोस् तपाईँ। त्यो
जस्तो बाहिर नाम आइरहेछ दुर्गा प्रसाईलाई तपाईँले समर्थन गर्ने कि नगर्ने, हर्क साम्पाङलाई गर्ने नगर्ने, बालेन शाहलाई, कुलमान घिसिङ कसलाई गर्ने त?
होइन, त्यो कुरै नगर्नुहोस्। हामी हेर्नुहोस्, कसैको महल देख्यो भनेर हाम्रो झुपडी हो, कसैको महल देख्यो महलमा म सर्छु भनेर राति गएर चोरी गरेर भए पनि सुत्छु भनेर हामी कल्पना गर्दैनौँ। जे झुपडी हो भने झुपडीमै रमाउँछौँ हामी, हाम्रै पार्टीमा रमाउँछौँ, हाम्रै पार्टीभित्र त्यो नेतृत्व गर्ने क्षमता छन्, त्यस्ता व्यक्तिहरू छन् भनेर हामीले आफ्नै पार्टीभित्रकोलाई छ।
तपाईँको पार्टीभित्र प्रधानमन्त्रीको लागि 101 मान्छेहरू छन्,
101 छन्, 101 छन् यो मुलुकलाई राम्रोसँग ड्राइभ गर्ने 101 एकदम सबै छन्।
रवि लामिछाने, स्वर्णिम वाग्ले, जीपी अर्याल सबै।
रवि लामिछाने हुनुहुन्छ, उहाँ त अथाह विश्वास भएकै मान्छे भइहाल्नु होइन। स्वर्णिम वाग्ले हुनुहुन्छ, डिपी अर्याल यति अहिले यति 9-10 महिना उहाँले चाहिँ कार्यभार सम्हाल्दा पनि यति राम्रो सम्हाल्नुभयो, यति राम्रो चलाउनु भयो, उहाँकै घडीमा पनि ओहिरै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेको छ। योग्य मान्छे हुनुहुन्छ नि।
चुनावपछि तपाईँ गृहमन्त्री बन्ने रे, त्यो सम्भावना कति छ?
त्यो पदको कुरा पद
होइन, बाहिर हल्ला छ नि त, तपाईँ ओखलढुङ्गावासीको बिचमा जाँदै हुनुहुन्छ नि त, चुनाव जितेर आउनुभयो भने गृहमन्त्री बन्न सक्नुहुन्छ सक्नु मेरो प्रश्न
होइन, त्यो पार्टीले मलाई के कुन भूमिकामा राख्छ?
होइन। पार्टीले तपाईँलाई गृहमन्त्री बनायो भने
पार्टीले बनायो भने त पार्टीले गृहमन्त्री बनायो भने म त्यो पद लिन्न भन्ने कुरा हुन्छ। म त्यसको अनुभवी छु, म त्यसको क्षमता राख्छु, त्यसमा मेरो चाहिँ ज्ञान छ, क्षमता छ। पार्टीले प्रस्ताव गर्यो भने त पार्टीको एउटा कार्यकर्ता भएको हिसाबले त्यसलाई त सहर्ष स्वीकार्छु। पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई स्वीकार्ने हो।
होइन, गृहमन्त्रीको लागि तपाईँ योग्य र सक्षम मान्छे हो विश्वराज पोखरेल।
त त्यही गृह मन्त्रालय अन्तर्गतै त्यही गृह मन्त्रालय बुझेर 29 वर्ष काम गरेका मान्छे त्यसलाई कुनै कमी कमजोरी छ भन्ने देखाउने ठाउँ होला र?
ओखलढुङ्गावासीले चुनाव जिताएर पठायो भने अबको सरकारको गृहमन्त्री विश्वराज पोखरेल।
मेरो पार्टीले जिम्मेवारी दियो भने,
अनि तपाईँ चलाउन सक्नुहुन्न, हिम्मत छैन।
त्यही त मैले भने नि, पार्टीले जिम्मेवारी दियो भने हिम्मत त मैले भने नि, 29 वर्ष जुन मान्छेले त्यही मन्त्रालय अन्तर्गत काम गर्यो, त्यही सुरक्षा निकाय काम गर्यो, त्यही सुरक्षा निकाय ड्राइभ गर्ने क्षमता र सामर्थ्य राख्दैन, राख्छ नि होइन? तर त्यो कुराको जिम्मेवारी पार्टीले दिनु पऱ्यो नि, पार्टीमा प्रवेश गरिसकेपछि त।
होइन, प्रधानमन्त्रीको रूपमा रवि लामिछाने, गृहमन्त्रीको रूपमा विश्वराज पोखरेल, त्यो सही हो नि।
अब तपाईँको मैले भने नि, अहिले नै हामीले यो पद मैले पाउने, ऊ पद मैले पाउने भन्दा पनि
होइन, राजनीतिमा पद पनि चाहिन्छ नि पोखरेलजी।
होइन, मैले भने मेरो सभापतिले अथवा मेरो चाहिँ पार्टीले मलाई सबैभन्दा योग्य हाम्रो पार्टीको गृहमन्त्री विश्वराज पोखरेल हो भनेर चाहिँ सिफारिस गर्नु भने मैले पार्टीले जे अपेक्षा गरेको छ त्यो अपेक्षा अनुरूपको काम गरेर देखाउने सामर्थ्य र शक्तिका साथ जिम्मेवारी लिन्छु, यति मैले भने।
हाम्रो देशमा भएको व्यथिति, भ्रष्टाचार, कुशासन सबै अन्त्य गर्न सक्नुहुन्छ गृहमन्त्री बनेर?
गृहमन्त्रीको क्षेत्राधिकारभित्र जे विषय पर्छ त्यो विषयमा मुटु नकमाइकन काम गर्ने सामर्थ्य र शक्ति राख्छु, यति भन्छु म।
नेपाल प्रहरीलाई कसरी परिचालन गर्नुहुन्छ? प्रहरीभित्र भएका छ नि हरेक कुरा तपाईँलाई थाहा छ,
नेपाल प्रहरी र सशस्त्र प्रहरीभित्र त कसरी सुधार गर्नुपर्छ, कहाँ कहाँ त्यो मास्टर प्लानमा छ।
त्यो मास्टर प्लान छ सशक्त प्रहरी, सशस्त्र प्रहरी नेपाल प्रहरीलाई सुधार्नको लागि।
एकदमै हाम्रो प्रहरी दुइटै प्रहरीभित्र कहाँ कहाँ कमी कमजोरी छ, उनीहरूको मनोबल बढाउनको लागि, उनीहरूको चाहिँ वृत्ति विकासदेखि लिएर अवसरका कुराहरूलाई चाहिँ पूर्व अनुमान योग्य बनाउनुको लागि के के गर्नुपर्छ, उनीहरूलाई हस्तक्षेप रोक्नुको लागि के के गर्नुपर्छ, त्यो चिज त हामीले देखेर आएको मान्छे हो नि, कहाँ कहाँ छ भोगेर आएको देखेर आएको मान्छे हो। त्यो त मलाई लाग्छ सबैभन्दा पहिले सबैभन्दा छिटो त्यो विषयमा रिजल्ट दिन सक्ने गरेर काम गर्न सकिन्छ।
हिजो जसरी 7 घन्टा बालेन शाह र रविजीको बिचमा भेटवार्ता भयो, कुराकानी भयो, तपाईँले आज बिहान टेलिफोनमा कुरा गर्नुभयो रविजीसँग, वार्ताको बारेमा के के भन्नुभयो उहाँले?
होइन, मैले सभापतिसँग कुरा गरिनँ, मैले कार्यवाहक सभापति अथवा अहिलेको उपाध्यक्षसँग कुरा गरेँ होइन। वार्ताको बारेमा सबैभन्दा ठुलो कुरा के भने अहिलेको परिस्थिति र अहिले परिवेशमा हामीले मुलुकलाई बचाउने कुरामा हामी एकै ठाउँमा उभिनुपर्छ। अहिले मुलुक बचाउने एकदम मुलुक अप्ठ्यारो परिस्थितिमा छ राजनीतिक अस्थिरता छ, राजनीतिक अप्ठ्यारो परिस्थितिमा संविधान मिचिएको अवस्था छ। यो परिस्थितिमा हामी आफू आफू नलडौँ, एकै ठाउँमा उभिएर जनतालाई विश्वास दिलाउँ, हामी मुलुकलाई बचाउँछौँ, जनतालाई बचाउँछौँ, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउँछौँ, सुशासन कायम गर्छौँ, कुशासन अन्त्य गर्छौँ भन्ने हिसाबले हामी एकै ठाउँमा उभिएर सहकार्य गरौँ भन्ने किसिमको वार्ता भएको हो। यति हो कुरा।
सहकार्य गर्नको लागि वार्ता भयो।
सहकार्य गर्नको लागि वार्ता भयो।
त्यसो भए वैकल्पिक शक्तिहरूको बिचमा एकता हुन्छ,
एकता मुलुकको आवश्यकता हो, अहिले जरुरी छ। यदि वैकल्पिक शक्तिले तालमेल नगर्ने हो, सहकार्य नगर्ने हो भने फेरि मुलुक बचाउने कुरामा चाहिँ ठुलो सङ्कट आइपर्छ।
चुनावमा तालमेल पनि हुन्छ। अनि तालमेल तपाईँले को कोसँग गर्ने? ठ्याक्कै बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, दुर्गा प्रसाई, प्रभु शाह, को कोसँग?
होइन, तपाईँले भन्नुभएको वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहँदाखेरि यसलाई जनताले विश्वास गरिरहँदा योसँग जोडिन आउने सबै पार्टी, एलिजा म्यामकै पार्टी पनि आउँछ नि भोलि जोडिएर, उहाँ पनि सशक्त रूपमा नेतृत्व गरिराख्नु भएको छ, राम्रो पार्टी खोल्नु भएको छ, जनादेश पार्टी होइन।
जनादेश पार्टी।
यो सबै पार्टीहरू हामीसँगै जोडिएर एकै ठाउँमा उभिएर एकपटक काम गरौँ न, मुलुकको लागि काम गरौँ न, को कुर्सीमा बस्ने को नबस्ने कुरा बिर्स्यौँ अहिले। पहिला मुलुकको लागि काम गरौँ, मुलुकलाई चाहिँ एउटा सुशासनको यात्रामा अगाडि बढाउँ। मुलुक त्यसरी बढिसकेपछि अनि सबैलाई एउटा अवसर भइहाल्छ नि, भूमिका एउटा भूमिका प्राप्त गर्ने अवसर त आइहाल्छ नि। हामीले भनेको त्यो हो कुरा। अहिले नै मलाई यो कुर्सी दिन्छौ भने म तिमीसँग जोडिन्छु, मैले यो पद पाउँछु भने म जोडिन्छु, म यो हैसियत पाउँछु पार्टीभित्र भने जोडिन्छु, यसरी शर्त राख्यो भनेदेखि त हामी जोडिन सक्दैनौँ। त्यो हामीले स्वार्थी पनि हो। देशको लागि काम गर्नेले सिपाहीको रूपमा रहेर पनि काम गर्नुपर्छ, मास्तिर नेतृत्व तहमा रहेर पनि काम गर्नुपर्छ। तर काम गर्दै जाँदाखेरि त्यो सिपाहीले राम्रो भूमिका गर्यो भनेदेखि नेतृत्व उसैले प्राप्त गरिहाल्छ नि। त्यसरी हामीले जान्नुपर्छ भने यो चाहिँ हाम्रो बटम लाइन हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अब चुनावमा जाँदाखेरि पुरानो दलसँग सहकार्य गर्दैन।
पुराना दलसँग भन्नाले तपाईँले Nekapa UML, Nepali Congress, Nepal communist party भन्नुहोला।
Nepali communist party प्रचण्डजी र रविजीको बिचमा सम्झौता, सहकार्य, गठबन्धन।
होइन, मलाई लाग्छ अब पुराना दलसँग फेरि हामीले सहकार्य गरेर गयौँ भने फेरि जनताले त्यो कुरालाई स्वीकार्दैन। हामीले आज जनताले चाहिँ पुराना दलहरूले केही गरेनन् झन् 4 दशकसम्म उनीहरूलाई अवसर दिँदा पनि उनीहरूको नेतृत्वले केही गरेन मुलुकलाई, जुन लेभलमा मुलुक पुर्याउनु पर्थ्यो, जुन सुशासन कायम गर्नु पर्थ्यो, जुन जनताको समस्याहरू हल गर्नु पर्थ्यो, जसरी चाहिँ सबै क्षेत्रमा भने रोजगारीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो गर्न सकेन भनेर जनताले असन्तुष्टि व्यक्त गरिरहेको, त्यो असन्तुष्टि कारण यी पार्टीहरू जन्मिएको होइन। यत्रो या चाहिँ तपाईँको आन्दोलन भएको त्यो असन्तुष्टिको कारण जेनजीहरूको आन्दोलन भयो, त्यत्र जेनजीहरूले ज्यान गुमाए होइन, यत्रो मुलुकले क्षति बेहोर्नु पर्यो। यो परिस्थितिमा फेरि पुरानै पार्टीसँग हामी भोलि 4 सिट बढाउँछौँ भनेर हात मिलाउन जाने हो भने हाम्रो औचित्य समाप्त हुन्छ।
त्यसो भए काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग तपाईँहरूको सहकार्य गठबन्धन हुँदैन।
म त देख्दिनँ, म चाहिँ देख्दिनँ। त्यो गठबन्धन गऱ्यो भने हाम्रो लागि त्यो एकदमै ठुलो क्षतिकर हुन्छ।
अब मध्य प्रदेशमा तपाईँ कुन कुन दलसँग सहकार्य गर्नुहुन्छ त?
अहिले हामीले सुने तपाईँको, अहिले हामीले चाहिँ नयाँ पार्टीहरू जति खोलिएको छ यो मुलुकमा केही गर्छु भनेर कतिले चाहिँ मुलुकमा भएको राजनीतिक व्यथितिको अन्त्यको लागि हामीले पार्टी निर्माण गऱ्यौँ भनेर आइराखेका छन्, कति केही न केही गर्छु भनेर आएका छन्। त्यो हिसाबले आएका पार्टीहरू जोसुकैसँग नि हामी सहकार्य गर्छौँ, सबैसँग जोडिन चाहन्छौँ, सबैलाई हामी welcome स्वागत पनि गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। र उहाँहरूले अहिले प्रवेश गर्दा चाहिँ सामान्य सदस्यता लिएर प्रवेश गरे पनि भोलि उहाँहरूको भूमिका देख्यो भने नेतृत्वमा पनि हामी पुर्याउँछौँ उहाँहरूलाई नै, किनभने यसको त अधिवेशन पनि बाँकी छ होइन। त्यसैले अहिले नै उहाँहरूले पद खोज्ने, अहिले नै जिम्मेवारी खोज्ने, पहिले म यो पार्टीमा रहँदा यो पदमा थिएँ, अब त्यो सरको पाइयो भन्ने हिसाबले चाहिँ बार्गेनिङ गर्नु भएन। सबैलाई पार्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी welcome छ। के पहाड के मधेस, हामीले त्यो मधेस र पहाडको हिसाबले त्यो हिसाबले पनि पार्टी जोड्ने कुरामा हेर्दैनौँ।
त्यसो भए जेनजी आन्दोलनपछि जन्मेका नयाँ पार्टीहरूसँग सहकार्य गर्ने, एकता गर्ने, गठबन्धन गर्ने।
एकदमै त्यो हामी welcome गर्छौँ। एकता गरौँ, सहकार्य गरौँ, एउटै पार्टी बनौँ, सबै एकै ठाउँमा बसेर काम गरौँ, देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर सुधारको लागि काम गरौँ, विकास र समृद्धिको लागि काम गरौँ, जनताको अपेक्षालाई सम्बोधन गर्ने ढङ्गले काम गरौँ, यहाँ कुर्सीको लडाइँ नगरौँ भन्ने त हाम्रो सधैँ उहाँहरूलाई अनुरोधै छ।
अब तपाईँले देशको राजनीतिलाई हेरिरहँदा, निहालिरहँदाखेरि अब चुनाव हुने सम्भावना देख्नुहुन्छ? आज राष्ट्रपतिले तीन दलका शीर्ष नेताहरूलाई बोलाउनु भयो शीतल निवासमा, व्यापक रूपमा छलफल भयो। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई पहिलो पटक राष्ट्रपतिले बोलाएर चुनावमा जान आग्रह गर्नुभयो प्रधानमन्त्रीको उपस्थितिमा। अब के निर्वाचनको वातावरण बन्छ? तपाईँ नेपाल प्रहरीको पूर्व एआइजीको नाताले भन्नुहोस् है।
अब हेर्नुहोस्, निर्वाचनको वातावरण बनेकै छ भन्छु म। निर्वाचन बनेकै छ। निर्वाचन टाइममा भएन भने मुलुकको लागि दुर्भाग्य हो। निर्वाचनबाट कोही भाग्न मिल्दैन यतिखेर। मुलुकलाई माया गर्नेहरूले, मुलुकमा स्थिरता चाहनेहरूले, मुलुकमा चाहिँ अहिले चाहिँ जुन परिस्थिति र परिवेशमा नयाँ सरकार बनेको छ, त्यो सरकारलाई चाहिँ अहिले विस्थापित गरेर जनताको म्यान्डेट लिएर आएर जुन सरकार बनाउने हाम्रो निर्वाचनको प्रक्रियामा जानुपर्ने बाध्यता छ, त्यो बाध्यता र त्यो परिस्थितिलाई हामीले स्वीकारेनौँ भनेदेखि त्यहाँबाट भाग्ने कोसिस गऱ्यौँ अथवा यो वा त्यो बहानामा, सुरक्षाको बहानामा निर्वाचन हुन सक्दैन भन्दै हिँड्यौँ भने मुलुक दुर्घटनामा पर्न सक्छ। त्यो गर्ने छुट कसैलाई छैन। निर्वाचन फागुन 21 मै हुनुपर्छ। धेरै ठाउँमा मैले सुनिराखेको छु, कैदी भागेका छन्, हतियार बाहिर छ, यो वाहियात बहाना हो। नेपाल प्रहरी, हाम्रो सुरक्षा निकाय भनौँ, सुरक्षा निकाय यो सबै परिस्थिति र परिवेशमा पनि शान्ति सुरक्षा मजाले कायम गरेर निर्वाचन गराउने सामर्थ्य र शक्ति राख्छ। यो बहानाबाजी नगर्दा हुन्छ।
त्यसो नेपाल प्रहरी सक्षम छ निर्वाचन गराउन?
मजाले सक्षम छ नेपाल प्रहरी, मजाले सक्षम छ, गराउन सक्छ। त्यसमा पनि अहिले त सबै सुरक्षा निकायहरू परिचालन गर्ने भन्ने पनि आएको छ, आइसकेको छ।
नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र सबै सुरक्षा निकाय नेपाल प्रहरी।
त्यसैले गर्दाखेरि हो सुरक्षा
दारबहादुर कार्कीले साँच्चीकै अहिले कमान गर्नु भएको छैन प्रहरीको, उहाँले चुनाव गराउन सक्ने आधार छ तपाईँसँग?
होइन, यो व्यक्तिले गराउने होइन, यो अर्गनाइजेसन गराउने, सिस्टमले गराउने हो होइन, यो व्यक्ति प्रधान हुँदैन। त्यसैले यो सुरक्षा निकायहरूले मजाले गराउन सक्छन्। हाम्रो सुरक्षा निकाय मान्छेले भन्छन् मनोबल गिरिहाल्यो, मनोबल त हेर्नुहोस् होइन, मनोबल त गिर्दैन त्यो भन्न होइन होइन, त्यो कुराले हेर्नुहोस्, जिम्मेवारीमा आफ्ना जेसुकै दुःख भए पनि, जेसुकै अप्ठ्यारो भए पनि, जुनसुकै परिस्थिति भए पनि जिम्मेवारी निर्वाह गर्ने कुरामा फेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान अथवा सबै सुरक्षा निकायहरू तपाईँले जहिले पनि उच्च मनोबलका साथ जिम्मेवारी निर्वाह गर्ने कुरामा, मुलुक र जनताको लागि काम गर्ने कुरामा शिर ठाडो गरेर बाहिर काम गर्छन्।
मनोबल गिरिया छ सुरक्षाकर्मीहरूलाई आज रासन भत्ता छैन,
तपाईँले त्यो कसैले त्यो बाहिर गर्छन्, एकदम गर्छन्।
सिट ठाडो पारेर काम गर्छन्, त्यो सक्षमता छ।
तपाईँ त्यो सक्षमता छ, त्यो
तर नेपाल प्रहरीलाई आज समस्या छैन, जवानहरूको पीडा छैन,
समस्या छ त्यहाँ होइन, मैले बुझेँ समस्या छ होइन, समस्या छ, कमी कमजोरी छ, त्यसलाई सुधार हुनु पर्यो भनेर, सुधार हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ होइन।
तल भत्ता बढाएको छैन, जाडोमा लाउने कपडा छैन, न्यानो कपडा चाहिएला नि त प्रहरीहरूलाई पनि, पोसाकहरू चाहिएला नि त।
त्यो सबै कुराहरूको त्यो एउटा हदसम्म छ होइन, त्यसलाई पर्याप्तता बनाउनु पनि जरुरी छ। त्यो हुँदाहुँदै पनि नेपाल प्रहरी हो भने कस्तो भनेदेखि मुलुक र जनताको लागि काम गर्नु पर्यो भने नाङ्गो शरीर लिएर पनि काम गर्न तयार हुने
होइन, बिहानदेखि बेलुकासम्म सडकमा बस्ने प्रहरी हो नि त, जनताको सुरक्षाको प्रत्याभूति दिने होइन र।
हो। मैले भने त, मैले त्यसैले भनिरहेको छु नि, जनता र मुलुकको लागि नेपाल प्रहरीले आफूलाई सारा कुरा गुमाएर पनि काम गर्न तयार भएको इतिहास छ, गरिराखेकै छ। त्यो सुरक्षा निकाय सबैले गरिराखेकै छ
अब म तपाईँलाई छ नि कहाँनिर लिएर जान चाहन्छु भन्दाखेरि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि मैले धेरै गुण लगाएको थिएँ रवि लामिछानेलाई, तर उहाँले मेरो विरोध गरिरहनु भएको छ, किन मलाई थाहा छैन।
होइन। अब यस्तो हो, उहाँले रवि लामिछानेज्यू राजनीतिमा आएर सदनमा पुगिरहँदाखेरि उहाँहरूसँग सहकार्य भयो होइन। सहकार्य हुँदाखेरि रवि लामिछानेलाई जिम्मेवारी दिने कुरामा उहाँको पनि आफ्नो पूर्व प्रधानमन्त्रीको नि आफ्नो भूमिका रह्यो होइन।
गृहमन्त्री प्रधानमन्त्री बनाइदिएको केपी शर्मा ओलीले।
तर त्यो भूमिका थियो, भूमिका रह्यो भन्ने आधारमै फेरि सधैँभरि अब त्यो प्रशंसकै बनिरहोस् भनेर हामीले अपेक्षा नै गर्नुहुन्न। कहिले कहिले असन्तुष्टिका कुराहरू व्यक्त हुन्छन्, त्यो रवि लामिछानेले पनि विरोध गरेको होइन, केही असन्तुष्टिका कुराहरू उहाँले व्यक्त गर्नुभएको छ, उहाँका पनि केही चित्त दुखाइहरू छन् होइन, केही असन्तुष्टिका कुराहरू छन्। त्यो पर्सनल असन्तुष्टि र चित्त दुखाइका कुराहरूलाई चाहिँ मलाई एकपल्ट गुण लागेको सधैँभरि त्यो मैले चाहिँ भित्र एकदमै भित्र मनमा राखेर सधैँभरि गुणगानै गाउनुपर्छ भनेर अपेक्षा गर्नुपर्ने हुँदैन। त्यसैले बरु प्रधानमन्त्रीज्यूले पनि किन सधैँ उसले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेछ, किन चाहिँ दुःख व्यक्त गरिराखेको छ अथवा सधैँ विरोध गरिराखेको छ, एक फेर बोलाएर के हो त चित्त दुखाइ विषय चाहिँ भनेर कुरा गर्दा पनि भयो नि, बोलाउँदाखेरि उहाँ आइहाल्नुहुन्छ
त्यसो रवि लामिछाने र केपी शर्मा ओलीको बिचमा भेटवार्ता हुन्छ।
होइन। नेताहरू हो, राजनीतिमा चाहिँ कस्तो देश बनाउन सबै लागेको हुन्छ, देश बनाउन लागेका मान्छेहरूले सधैँ वैरभाव राखेर देश बन्दैन है। त्यसैले राजनीतिमा न स्थायी शत्रु न स्थायी मित्र भन्छन् होइन,
संवादहरू अनिवार्य छ, सबै पक्षले वार्ता गर्नु पर्यो।
संवाद अनिवार्य छ मुलुक बनाउने कुरामा हो। आफ्नो विमति र असहमति एकातिर थाँती राखेर फेरि निकास दिने कुरामा, मुलुकलाई अगाडि लैजाने कुरामा त संवाद जरुरी छ। यदि संवादविहीन भयो पार्टी, यता ठुल्ठुला पार्टीहरू संवादविहीन भयो भनेदेखि त भोलि मुलुकले निकासै पाउँदैन, मुलुक अप्ठ्यारोमा परिहाल्छ नि। संवाद त जरुरी छ, तर संवाद गर्ने नाममा फेरि एउटाको कमी कमजोरीलाई अर्कोले नबोल्ने, अर्को कमी कमजोरीले अर्कोलाई नबोल्ने पुराना पार्टीहरूको हिसाबले चाहिँ जाँदैन। पुराना पार्टीहरूमा छ नि संवादको नाममा चाहिँ एउटाको कमी कमजोरीलाई अर्कोले बचाइदिने, अर्को कमी कमजोरीले अर्कोलाई बचाइदिने र मुलुक चाहिँ डुबाइदिने राखिदिने, त्यो चाहिँ प्रक्रिया स्वीकार्य हुँदैन।
अब गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई बोलाएर बयान लिन सक्छ?
मलाई चाहिँ के लाग्छ भने यो आयोग आधिकारिक आयोग हो, नेपाल सरकारले गठन गरेको आयोग हो। आयोगले सामान्य प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यू यो विषयमा के बुझ्नु पऱ्यो भने बोलायो भने त्यो देश ड्राइभ गरेको प्रधानमन्त्री जस्तो व्यक्तित्वले त्यो कुरालाई रिजेक्ट गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने
तर उहाँले त अस्वीकार गरिसक्नुभयो। केपी शर्मा ओलीले कुनै पनि हालतमा जान्न, मलाई गोली ठोकोस्, समातोस्, गिरफ्तार गरोस्,
होइन त्यो चाहिँ कस्तो लाग्छ भने औपचारिक रूपमा हजुरले चाहिँ आएर यो विषयमा यो कुरामा बोल्नु पऱ्यो भन्ने पत्रचार गरिसकेपछि देशको प्रधानमन्त्रीले म कानुनभन्दा माथि छु, म कसैले भने मान्दिनँ सुन्दिनँ भनेर भन्दाखेरि त्यसले जनताप्रति हेर्ने दृष्टिकोण ठुलो फरक आउँछ, अन्तर आउँछ। त्यसैले त्यो कुरा हुन्छ जस्तो मलाई लाग्दैन। जानुहुन्छ आफ्नो जे देखेको हो, जे भएको हो,
जानुहुन्छ। केपी शर्मा ओली गौरीबहादुर कार्कीको आयोगमा गएर बयान दिनुहुन्छ।
त्यो व्यक्तिको नभए त्यो आयोग हो नि। त्यो गौरीबहादुरले नेतृत्व गरे पनि, जसले नेतृत्व गरे पनि त्यो आयोग हो, त्यो एउटा मुलुकको निकाय हो, एउटा निकाय हो है, सरकारले गठन गरेको।
जाँचुको आयोग हो त।
त्यही त जहाँ आयोग हो, त्यही त मैले बुझेँ।
जेनजी आन्दोलनको बेलामा भएका छन् हिंसात्मक गतिविधि, तोडफोड, आगजानी, होइन, सबैको लागि छानबिन गर्न
त्यही त एउटा सरकारको एउटा पार्ट हो क्या, त्यो एउटा सरकारको एउटा पार्ट हो, काम गर्ने वहिरै पार्टहरूमध्ये एउटा सरकारको हिस्सा हो।
बनेको आयोग हो त।
त्यो सरकारको हिस्सालाई कसैले अवमूल्यन गर्न मिल्दैन। त्यसैले आयोगले चाहिँ कसैसँग केही कुरा बुझ्छु भन्दाखेरि म जान्न भनेर भन्ने र नजाने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई विश्वास छ केपी शर्मा ओली आयोगमा जानुहुन्छ, बयान दिनुहुन्छ?
किन जानुहुन्छ, गएर आफ्नो कुराहरू राख्नुहुन्छ, फर्किनुहुन्छ, त्यो स्वाभाविकै हुन्छ। त्यसलाई अस्वाभाविक त्यहाँ जाँदैखेर एकदमै अछुतो हुने पनि होइन, एकदमै आफ्नो रेस्पेक्ट सम्मानमा कुनै असर पर्ने पनि होइन, के होइन। त्यो दिनको सायद आयोगले त्यो दिनको घटना कसरी गर्यो सामान्यज्यू भनेर सोध्ने होला, त्यो दिनको घटना यसरी घट्यो मलाई यतिसम्म जानकारी छ भन्ने होला, त्यति त होला नि त्यो आयोगको कुरामा।
तर एमाले आयोगप्रति प्रश्नै प्रश्न उठायो नि त, असंवैधानिक भनेर भन्यो नि त, यसको औचित्य छैन भन्यो नि त।
अब त्यो यस्तो हुन्छ, राजनीतिमा तपाईँको अर्को पार्टीले अर्को सरकारले गरेका कुराहरू एकदम स्वाभाविक भनेर विपक्षीमा रहेका राजनीतिक दलहरूले संसारमा कहाँ चाहिँ एकदम स्वाभाविक काम भयो भने थप्पडी मारेका कहाँ छ? मार्छ थप्पडी? कसैले मार्छ? मार्दैन। थप्पडी मार्दा नमार्दा नमार्दै पनि त्यो फेरि त्यसो कामलाई स्वीकार्नै पर्ने हुन्छ। त्यही हो,
सबैले आयोगमा गएर बयान दिनै पर्छ।
दिनै पर्छ नि। त्यो दिएन भने त जनताले यति 3 करोड जनताले हेर्ने आँखै फरक भइहाल्छ तपाईँको। कोही कसैलाई कानुनमाथि जनताले देख्यो भने त्यो मान्छेलाई ठुलो क्षति गर्छ नि। कानुन र संविधानभन्दा कोही माथि देखिनै हुँदैन खासमा। त्यो देखिनु भनेको त्यही व्यक्तिको लागि ठुलो क्षतिकर हुन्छ।
अब जेनजीहरू फेरि सडकमा छन्, आन्दोलन गरिरहेछन्, यो आन्दोलनको औचित्य छ?
अब मैले चाहिँ के देखिरहेको छु भने आन्दोलन के को लागि गरिरहनु भएको छ, किन गरिरहनु भएको छ, त्यो मैले बुझिरहेको छैन हगि। अब मुलुकलाई निकास दिने हो, सुशासनतर्फ मुलुकलाई लैजाने हो, व्यथितिको अन्त्य गर्ने हो भनेदेखि अब यो फागुन 21 मा हुने निर्वाचनमा सबैले सपोर्ट गर्नुपर्छ सरकारलाई। त्यो निर्वाचन जसरी नै सम्पन्न गर्नैपर्छ। त्यो निर्वाचन सम्पन्न गर्न सकेन भने सरकार पनि असफल, मुलुक पनि असफल, उस्तै परिस्थितिमा मुलुक द्वन्द्वतिर धकेलिन्छ।
यदि फागुन 21 गते निर्वाचन भएन भने मुलुकमा द्वन्द्व बढ्छ।
द्वन्द्व बढ्छ, बाहिरी शक्ति चलखेल बढ्छ, बाहिरी शक्तिहरूको चलखेल बढ्छ, यो अस्थिरता लम्बिएर जान्छ, विकास र समृद्धि कुरा यात्राहरूमा चाहिँ अवरोध हुन्छ। त्यसले त मुलुकलाई एकदमै कठिन परिस्थितिमा धकेल्छ। त्यो राम्रो कुरा
तर जेनजीहरू किन आन्दोलन गरिराखेका छन् त? यसका पछाडिका कारण सर्वपक्षीय सरकार भन्छन् उनीहरू, त्यो सम्भव छ?
होइन। अब फेरि एउटा सरकार बनेर एउटा सरकारले एउटा म्यान्डेटमा काम गरिरहेको छ, फेरि अर्को यस्तै किसिमको सरकारको कुरा गर्ने र यस्तै सरकार बनाउँदै जाने हो भने फेरि बङ्गलादेशभन्दा खराब हालत हाम्रो हुन्छ। त्यो बुझ्नु जरुरी छ।
होइन, सुशीला कार्की नेतृत्व सरकारले उनीहरूको माग सम्बोधन गरेन अरे, जेनजीहरूको भावना अनुसार काम भएन अरे।
अब सुन्नुहोस्, जेनजीहरूको भावना अनुसार काम भयो भएन उहाँहरूले बुझ्ने कुरा भयो, कति भयो कति भएन होइन। तर जेनजीहरूको भावना अनुसार यो सरकारले सकेन गरेन भने पनि अब जेनजी अनुसारको भावना अनुसार काम गर्ने गराउने सरकार बनाउनको लागि सबै जेनजी साथीहरूलाई म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर अब नयाँ सरकार एकदमै आफ्नो सरकार बनाएर जे जेनजीले भावना राखेको छ, जे आकाङ्क्षा राखेको छ त्यो चाहनालाई सम्बोधन गर्ने ढङ्गले हामी एकै ठाउँमा बसेर काम गरौँ भनेर म अनुरोध गर्छु।
तर जेनजीहरू भनिराखेका छन् निर्वाचन असम्भव, निर्वाचनमा जाँदैन, भाग लिँदैन, भाँड्छौँ। सुदन गुरुङले भन्नुभयो निर्वाचन हुन दिन्न भनेर,
अब मलाई चाहिँ त्यो किन भनिरहनु भएको छ मैले त्यो बुझेको छैन।
मिना ढुङ्गानाले त्यही भनिरहनु भएको छ, निर्वाचन हुनै सक्दैन।
त्यही त मैले के को लागि भनिरहनु भएको छ भन्नु मैले बुझिरहेको छैन। निर्वाचन बिना मुलुकले निकासै पाउँदैन। संसारमा मुलुकको निकास कहाँबाट भएको छ? संसारमा जहाँ मुलुकमा ठिक टाइममा निर्वाचन भएको छैन त्यहाँ त मुलुकले अस्थिरता भोगेको छ, असुरक्षा भोगेको छ, विकासका गतिहरूमा अवरोध भोगेको छ होइन। तपाईँले हेर्नु भएकै छ त, निर्वाचन रोकिएर निर्वाचन नभएका मुलुकहरूको गतिविधि हेर्नु पऱ्यो नि त। त्यसले भोलि हामीलाई बचाउन सक्दैन, बाह्य हस्तक्षेप बढ्छ, अस्थिरता बढ्छ, हाम्रो मुलुकको चाहिँ एउटा शासन व्यवस्था चाहिँ अस्थिर बनेर जान्छ अनि कहाँबाट निकास पाउँछ? पाउँदै पाउँदैन तपाईँको। त्यसैले यो कुन कुन कुराको लागि निर्वाचन हुनु हुँदैन, के प्राप्तिको लागि निर्वाचन हुनु हुँदैन भने त्यो चाहिँ म बुझ्दिनँ है। मैले नबुझेको कुरा भनिरहेको छु। मैले के प्राप्तिको लागि हामीले चाहिँ के भन्छ, मुलुकले केही प्राप्ति गर्नु छ र जनतालाई के प्राप्ति गराउनु छ भनेदेखि निर्वाचनमा जानुपर्छ। निर्वाचनमा अहिले फ्रेस म्यान्डेट लिएर त्यो सरकार बन्नुपर्छ। त्यो सरकारले अहिले जेनजीको भावनालाई सम्बोधन गर्ने ढङ्गले काम गर्नुपर्छ। अहिले जेनजीले जे चाहेको छ, मुलुकमा जस्तो किसिमको शासन व्यवस्था चाहेको छ, जसरी भ्रष्टाचारको अन्त्य चाहेको छ, कुशासनको अन्त्य चाहेको छ, सुशासनको स्थापना चाहेको छ, त्यो चिजलाई जेनजीको त्यो मागहरूलाई सम्बोधन गरेर मुलुक अगाडि लानुपर्छ। तर त्यो लाने आधार र त्यो स्थायी हिसाबले लाने आधार भनेको चाहिँ चुनावै हो, निर्वाचनै हो। त्यसको म्यान्डेट, ताजा जनादेश जरुरी छ।
त्यसो संसद पुनर्स्थापना आजको समस्याको समाधान होइन।
संसद पुनर्स्थापना आजको समस्याको समाधान होइन कि आजको समस्याको मेन भन्छ। किनभने हिजो त्यो संसद पुनर्स्थापना, हिजो संसद भइराखेको अवस्थामा संसद विघटन गर्नुपर्छ भनेर यही शक्तिले भनेको, त्यो विघटन गराउनुको पछाडि 76 जनाले बलिदान गरेको छन्। त्यो बलिदानबाट बनेको सरकारले त्यो संसद विघटन गराएको छ। अब फेरि त्यसलाई बिउताउने, आज चाहिँ 4-5 महिना हुँदै हुँदै फेरि बिउताउने प्रयास गर्ने, त्यही पहिलो सहर थियो तपाईँको, विघटन नै पहिलो सहर थियो हिजो यो अन्तिम सरकार बन्दाखेरि। आज यो अन्तिम सरकार बनेको 4 महिना नपुग्दै फेरि त्यसैलाई बिउताउने खेल कहीँबाट हुन्छ भने त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ। योतिर कल्पनै गर्नु हुँदैन, त्योतिर जानै हुँदैन।
तर काङ्ग्रेस एमाले अदालत गइसके, बहुमत पुर्याएर लगिसके, निर्वाचन सांसदहरूले हस्ताक्षर गरिसके।
त्यसले होइन मैले भन्छु नि, त्यो हस्ताक्षरको केही मतलब गर्नु हुँदैन। मैले भन्छु त्यसको केही मतलब छैन, त्यसको कुनै औचित्य छैन। त्यो एक कुरा डेथ मरिसक्यो, मरिसकेको चिजलाई फेरि बिउताउने किन खोज्ने? जुन चिज मरि नै सक्यो, 4 महिनासम्म पनि प्राण गएन त्यसको, त्यतिखेरसम्म त गयो होला नि प्राण, त्यो निर्जीव भइसक्यो। फेरि निर्जीव चिजलाई बिउताउन खोज्यो भनेदेखि त्यो फेरि निर्जीव पनि कसरी भएको? ठुलो आन्दोलन, ठुलो शक्तिले निर्जीव गराएको। अब त्यसलाई बिउताउन खोजेर फेरि त्यही बिउतेकोमा चाहिँ टेकेर कुर्सीमा पुग्छ भनेर कसैले सपना देख्यो भने मुलुक द्वन्द्वमा फस्ने ठुलो सम्भावना रहन्छ। त्यसैले अब हामीले निर्वाचनको विकल्प सोच्नु भने यदि मुलुकको माया गर्ने हो भने, मुलुकलाई माया छ, यो मुलुकलाई निकास दिनुपर्छ। हामीले एकपटक हारेर केही हुँदैन, पटक पटक हारेर पनि केही हुँदैन मुलुक बाँच्यो भने भन्ने हिसाबले तपाईँले हारजित हुन्छ नि। तपाईँको 62-63 आन्दोलनपछि पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले त्यो बेला सर्वेक्षण गर्न पठाउनु भएको थियो, के छ मुलुकको स्थिति, कसको के अवस्था रहन्छ भन्दाखेरि हामीले पठाएको थियौँ, हामी पनि जिल्लाको प्रमुख थियौँ, हामीले पठाएको थियौँ। यसपटक यतिखेर निर्वाचन भयो भने काङ्ग्रेसले नराम्रोसँग हार्छ र माओवादीले चाहिँ बहुमत प्राप्त गर्छ, हामीले पठाएको थियौँ। धेरैले गिरिजाबाबुलाई रिपोर्ट भनेछन् निर्वाचन जानु हुँदैन यतिखेर काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर। तर गिरिजाबाबुले भन्नु भएन, एकपटक हारेर केही हुँदैन, मुलुक हार्नु हुँदैन, जनता हार्नु हुँदैन, निर्वाचन गर्नुपर्छ भनेर हार्न स्वीकार गरेर निर्वाचन गराउनु भयो नि। आखिर त जे हामीले दिएको त्यो रिपोर्ट त्यही भयो, उहाँहरू हार्नुभयो, माओवादीले जित्यो, तर मुलुकले त हारेन नि, जनताले त हारेनन् नि। तर आज फेरि निर्वाचन नगराउने हो, हामी हार्छौँ, हामीलाई सहज छैन, हामीसँग जनता आक्रोशित छन्, हामीलाई मत दिँदैनन् भन्ने हिसाबले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, निर्वाचनमा भाग नलिने कुरा हिसाबले गयो भने मुलुक हार्छ। मुलुक हार्यो भने कोही पनि बाँकी रहँदैन यहाँ। मुलुक र जनता हार्यो भने कसैको यहाँ केही भविष्य रहँदैन तपाईँको।
त्यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ।
संसद पुनर्स्थापना आजको समस्याको समाधान भनेर काङ्ग्रेस एमाले रटान रटिरहेछन् क्या। यो सरकार असंवैधानिक छ, यो सरकारले गराएको निर्वाचन नजाने।
असंवैधानिक छ भने त हिजो सरकार गठन हुने बेलामा किन स्वीकारेको? त्यो बेला निस्केर अस्वीकार्य छ किन नभनेको? आज हिजो त्यो बनिरहँदाखेरि निन्द्रामा पर्ने, दुलोभित्र छिर्ने, अनि आज यतिखेर आएर 4 महिनापछि आएर सरकार असंवैधानिक छ, यसले गरेको निर्वाचन मान्दैनौँ, यस्तो कुरा पनि काहीँ मुलुकको लागि हितकर हुन्छ? यो मुलुकको अहितकर कुरा गर्न पाइन्न क्या। पुराना पार्टीहरू, यति ठुला पार्टीहरूले जो भोलि मुलुक निर्माण गर्ने जिम्मेवारी यही पार्टीको काँधमा फेरि आउन सक्छ, सुध्रिएपछि नयाँ पार्टीले जसरी अहिले अवसर पाएको छ त्यसरी पुराना पार्टीले फेरि अवसर पाउने दिन आउन सक्छ। त्यसैले यस्तो कुरा गरेर मुलुकलाई निकास दिँदैन। पहिले मुलुकलाई के क्षति भएको छ कि छैन, मुलुक कसरी बचाउने कुरातिर ध्यान केन्द्रित गरौँ न। मुलुकलाई बचाउने कुरा ध्यान केन्द्रित गरौँ, संविधानलाई बचाउने कुरामा ध्यान केन्द्रित गरौँ, कानुनलाई बचाउने कुरामा ध्यान केन्द्रित गरौँ, रुल अफ ललाई लागू गर्ने कुरामा ध्यान केन्द्रित गरौँ, जनताको पक्षमा ध्यान केन्द्रित गरौँ। कहाँ मेरो पार्टी, मेरो सत्ता, मेरो कुर्सी, म पुग्छु पुग्दिनँ, म 5 वर्षसम्म चाहिँ बाहिर सत्ताभन्दा बाहिर बस्नुपर्छ कि, यस्तो हिसाब किताब गरेर अनि त्यसपछि त्यो मरेको संसद फेरि पुनः जीवित गराउने कुराको के अरे के भन्छ, भिख मागेर फेरि अदालततिर धाएर मुलुकले निकास पाउँछ, यो गलत हुन्छ, यो दुर्भाग्य हुन्छ। हेरिबस्नु होला तपाईँले, यो दुर्भाग्य हुन्छ। अब हिजो
संसद पुनर्स्थापना भयो भने देश दुर्घटनामा जान्छ।
दुर्घटनामा जान्छ होइन, त्यसको के अर्थ छ भनेको, हिजो संसद चलिरहँदा, संसद जीवित रहँदा पनि त्यो संसदप्रति असन्तुष्टि रहिराखेको थियो। त्यो असन्तुष्ट संसद त्यतिखेर विघटन भयो। अब त्यो विघटन भइसकेपछि आज 4 महिनापछि फेरि त्यसलाई सास हालेर फेरि बिउताउँछु, अक्सिजन दिएर बिउताउँछु भनेर त्यसको आयु रहन्छ, त्यसले फेरि चाहिँ काम गर्न सक्छ? अब पछि 2 महिनापछि चुनाव हुन्छ, बनिहाल्छ नयाँ एकदम फ्रेस ताजा म्यान्डेटका साथ सरकार बनिहाल्छ नि, किन आत्तिनु पर्यो?
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, सुशीला कार्की नेतृत्व सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सकेन,
2 महिना पर्खिन सकिँदैन। अब तपाईँको हेर्नुहोस्, यसमा मेरो पहिलेदेखि नै मेरो एउटा मत छ, यो सुशीला कार्की वर्तमान प्रधानमन्त्रीज्यूको सरकारले सरकारको नेतृत्व लिएदेखि जुन साहस हिम्मतका साथ काम गर्नु पर्थ्यो, जुन लेभलमा त्यो साहस र हिम्मत देखिनु पर्थ्यो, त्यो देखिएन।
ठुल्ठुला काण्डहरूको छ नि छानबिन भएन,
त्यो त मैले पटक पटक भनेको थिएँ, देखिएन, त्यो देखिएन, त्यो आँट र हिम्मत देखिएन।
प्रभावै देखेन सरकारको।
त्यसैले मैले यो विशेष परिस्थितिमा विशेष अवस्थामा सरकार चलाउँदाखेरि बुद्धि, क्षमता, ज्ञानले मात्रै काम गर्दैन, त्यसमा आँट र हिम्मत पनि सँगै हुनुपर्छ। त्यो आँट र हिम्मत, त्यो सामर्थ्य चाहिँ कमी देखियो। त्यसैले गर्दाखेरि जनताले अपेक्षा गरे अनुरूप, जेनजीले अपेक्षा गरे अनुरूप काम हुन सकेन। त्यसैले गर्दा अहिले सडकमा असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। सरकार बनेकै केही दिनदेखि नै सरकारको विरुद्धमा आवाजहरू उठ्न थाले, गृहमन्त्रीको विरुद्ध आवाजहरू उठ्न थाले।
दल र जेनजीहरू संयुक्त रूपमै सरकारको विरोधमा लाग्यो क्या अहिले त।
मैले भने तपाईँलाई रिजल्ट दिन नसकेपछि यही हुन्छ। त्यसैले पनि यस्तो परिस्थितिमा सरकारको जिम्मेवारी पाउँदाखेरि एकदम आँट र हिम्मतका साथ एक्सन लिन सक्नुपर्छ। हामी उहाँहरूको के माग्थ्यो र, जेनजीहरू के माग्थ्यो र? हिजोका भ्रष्टाचारका फाइलहरू ड्याङ ड्याङ आयोग बनाएर खोलिदिएको भए भइहाल्थ्यो, होइन? कसलाई के के गर्नु ड्याङ्की ड्याङ गरिदिए भए सरकारले गरिसकेपछि सरकारभन्दा राज्यभन्दा ठुलो को हुन्छ? कोही पनि हुँदैन त। राम्रो काम गर्ला त सबै जनता सडकमा साथ दिन आउँछन् त, आउँदैनन् त। त्यो कुराको त्यो लेभलमा चाहिँ पुगेन। त्यो नपुगेको कुरालाई म स्वीकार्छु। त्यसैको परिणाम हो आजसम्म पनि जेनजी 4 महिनादेखि लगातार सडकमा जेनजीले आफ्नो आवाज बुलन्द गरिराखेकै छ, असन्तुष्टि व्यक्त गरिराखेकै छ, आफ्ना मागहरू यो भएन ऊ भएन, यसलाई पुरा गर ऊ पुरा गर भनेर लडिराखेकै छ। यो भनेको त मुलुक अस्थिरतातर्फ जाने ठुलो सङ्केत हो नि। अब यस्तो परिस्थिति र परिवेशमा फेरि हामीले चुनावलाई चाहिँ सार्ने र अर्को सरकार बनाउने फेरि लम्ब्याउने गऱ्यौँ भनेदेखि अनि मुलुक कुन हालतमा पुग्छ? मुलुकको माया छैन हामीलाई सबैलाई? मुलुकलाई पहिले चाहिँ बलियो बनाउनु पर्दैन? हामी यता विशाल दुई ठुला छिमेकी मुलुकको बिचमा छौँ, बाह्य शक्तिहरूले चाहिँ आँखा गाडिराखेको छ। यो परिस्थिति परिवेशमा हाम्रो जुन क्षमता, मुलुकको क्षमता र सामर्थ्य हो, त्यो सामर्थ्यभन्दा बाहिर शक्तिहरूको आँखा दह्रोसँग गाडिराखेको छ। त्यो परिवेशमा मुलुकलाई बचाउने कुरामा हामी एकै ढिक्का भएर एकै ठाउँमा आएर निर्वाचनबाट चाहिँ यसको निकास निकाल्नुपर्छ भनेर हामी उभिनुपर्ने होइन र? यदि उभिएनौँ भने गलत हुन्छ।
अहिलेको अवस्थामा देशको निकास भनेको तपाईँ निर्वाचन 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 भनिरहनु भएको छ, दलहरू संसद पुनर्स्थापना पुनर्स्थापना भनिरहेको छन्, केपी शर्मा ओली, शेरबहादुर देउवा र एक थरी जेनजीहरू सरकार ढाल्ने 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 भनिरहेको छन्, सडकमा गइराखेका छन्। अबको निकास ठ्याक्कै के हो क्या? सबैले स्वीकार गर्ने, सबैलाई मान्ने हुने।
अबको निकास एउटै, अबको निकास अब निर्वाचन 2.5 महिना जति बाँकी छ।
सरकार ढाल्नतिर पनि लाग्नु हुँदैन, संसद पुनर्स्थापना लाग्नु हुँदैन, सलक्क सबै मिलेर निर्वाचनमा जानुपर्छ। जनताले जे ताजा जनादेश जे जनताको हुन्छ त्यो जनादेश अनुसार सरकार बनाएर सरकारलाई ड्राइभ गर्नुपर्छ र त्यो ड्राइभ गर्ने सरकारले जेनजीको अहिलेको मागलाई ध्यानमा राखेर त्यो मागलाई सम्बोधन गर्ने ढङ्गले काम गर्नुपर्छ। त्योभन्दा अर्को विकल्पै छैन। त्योभन्दा विकल्प सोचे कि मुलुकमा अस्थिरता रहिरहन्छ, मुलुक क्षतिमा परिरहन्छ, हाम्रो विकास र समितिका यात्राहरू सबै बन्द हुन्छन्, हामीले मुलुकको सार्वभौमसत्ता, अखण्डता र एकतालाई बचाउनु पनि कठिन परिस्थिति सिर्जना हुन्छ।
तपाईँले आज छ नि रवि लामिछाने र बालेन शाह रोज्नु पऱ्यो, कसलाई रोज्नु? दुईजना एकजना रोज्नु पऱ्यो भने
होइन,
ठ्याक्कै दुईजना एकजना।
तपाईँले लाटोले पनि यो उत्तर गलत उत्तर दिँदैन है यो उत्तर चाहिँ, किनभने म मेरो पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मेरो सभापति भनेर मानिराखेको छु। त्यो पार्टीको म चाहिँ एउटा माथिल्लो तहको चाहिँ नेताको रूपमा स्थापित भइराखेको छु। त्यो बेला मैले अर्को मान्छे राम्रो भनेर म भन्छु, भन्न सक्छु?
त्यसो भए तपाईँको लागि रवि लामिछाने नै मनपर्छ बालेन शाहभन्दा।
रवि लामिछाने मेरो लागि, रवि लामिछाने होइन, कम्पेयर नगर्नुहोस्, मेरो लागि अहिलेको नेता रवि लामिछाने।
अनि तपाईँकै पार्टीभित्रको डिपी अर्याल र स्वर्णिम वाग्ले मध्ये कसलाई छान्नुहुन्छ तपाईँ? रोज्नु पऱ्यो दुईजना एकजना,
होइन, त्यस्तो दुइटैको आफ्नो आफ्नो ठाउँमा पार्टीमा कन्ट्रिब्युसन छ, दुइटै राम्रो नेता।
ठ्याक्कै भनिदिनुहोस् न। तर पनि एकजना छान्नु पऱ्यो भने
हामीले त्यस्तो होइन, भोलि पार्टी सभापतिमा एकजना छान्नु पऱ्यो भने को छान्नुहुन्छ भने भोलिको दिनमा
होइन, दुईजनामा एकजना तपाईँले रोज्नु पऱ्यो भने विश्वजी
अहिले के विषयमा रोज्ने, किन रोज्ने अहिले?
राम्रा योग्य दुईजनामा एकजना,
मैले दुवैजना अत्यन्त योग्य देखेको छु, योग्य देखेको छु। अहिले छान्नुपर्ने अवस्था केहीमा छैन। दुइटैको भूमिका आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो छ, उत्कृष्ट छ। र के अरे स्वर्णिम वाग्ले एकदमै विद्वान मान्छे, उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ। अब डिपी अर्यालले यत्रो पार्टी सभापतिको जिम्मेवारी पनि उत्कृष्ट ढङ्गले सम्पन्न गर्नुभएको छ। अब अहिले दुइटैको भूमिका आफ्नो ठाउँमा उत्कृष्ट छ, त्यो किन छान्नु परेको छ र?
तोसीमा कार्की र सोभिता गौतम मध्ये एकजना छान्नु पऱ्यो भने कसलाई?
त्यसरी इन्डिभिजुअल को राम्रो को नाम होइन, त्यस्तो हुँदैन, छान्ने भन्ने नै हुँदैन।
होइन, दुईजना एकजना के ठ्याक्कै।
आफ्नो आफ्नो ठाउँमा उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ है। योभन्दा यो राम्रो भन्ने नै हुँदैन हाम्रोमा त है। जसलाई जे भूमिका दियो त्यो भूमिकामा सबैले आफ्नो ढङ्गले पुरा गरेको छ, राम्रो भूमिका निर्वाह गर्नुभएको छ, 101 हुनुहुन्छ। कसैलाई पनि 101बाट 100 नम्बरमा झार्नै सकिँदैन, के गर्नुहुन्छ तपाईँ? हाम्रो
अब मलाई तपाईँले स्पष्ट कुरा बताउनुहोस्, आज एकदम सही कुरा बताउनुहोस् है। पार्टीभित्रको तपाईँले अन्तरसङ्घर्ष पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ। नेतृत्वमा तपाईँहरूको बिचमा अहिले कुनै विवाद छैन, छ त पार्टीभित्र?
छैन, एकदमै छैन।
पार्टी एक छ नि, तलमाथि हुँदैन,
पार्टी एक छ, हुँदैन,
पार्टीभित्र द्वन्द्वहरू आउँदैन।
पार्टीभित्र द्वन्द्व आउँदैन,
त्यसो भए गणेश पराजुली र मनिष झा मध्ये एकजना रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ?
त्यस्तो हुँदैन। मैले भने नि, रोज्ने भन्ने नै हुँदैन, रोज्ने भन्ने नै हुँदैन हाम्रोमा। सबै 101 छन्, 101बाट 100 पनि बनाउन कसैलाई सकिँदैन। अनि कसलाई रोज्ने, कसैलाई रोज्ने भन्ने नै हुँदैन।
त्यसो भए गगन थापा र योगेश भट्टराई मध्ये एकजना रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ?
म उहाँहरूको अर्को पार्टीको मान्छेको म मूल्याङ्कनै गर्न सक्दिनँ, को राम्रो को नराम्रो मलाई थाहै छैन।
होइन, तपाईँले काम गरेको मान्छे जस्तो प्रचण्ड र केपी शर्मा ओली मध्ये एकजना रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ?
होइन, म उहाँहरू यसो हो, उहाँहरूको होइन, उहाँहरूको पार्टीमा आफ्नो आफ्नो पार्टीको दुईटैजना अध्यक्ष होइन, उहाँहरूको पार्टीमा आबद्ध सबै कार्यकर्ताहरूले चाहिँ उहाँहरूलाई नेता मानेको अवस्थामा हामी तेस्रो पार्टीमा रहेको मान्छेले उहाँहरूलाई रोज्नु नरोज्नु के तुक छ?
ठ्याक्कै दुईजनामा एकजना। होइन, तर पनि तपाईँलाई मनपर्ने व्यक्तिको कुरा गरेको मैले, केपी शर्मा ओली कि प्रचण्ड?
मलाई दुइटै मनपर्छ, तर उहाँहरूले चाहिँ आफ्नो धेरै कुराहरू सुधारेर लानुपर्छ भन्ने हो। उहाँ मुलुक
अनि शेरबहादुर देउवा र राष्ट्रपति रामचन्द्र पौडेल मध्ये एकजनालाई छान्नु पऱ्यो भने?
मैले अरू मान्छेलाई किन छान्ने, मैले किन छान्ने हो र? मलाई के आवश्यक छ र? म एउटा पार्टीमा आबद्ध छु, मेरो पार्टीको नेता अर्कै हुनुहुन्छ।
होइन, तर पनि तपाईँले भन्नुभयो नि त, जस्तो प्रचण्ड र केपी शर्मा ओलीको कुरा गर्दा दुवैजना मनपर्छ भन्नुभयो। अब रामचन्द्र पौडेल शेरबहादुर देउवा मध्ये एकजना छान्नु पर्यो, देशको राष्ट्रपति र काङ्ग्रेस सभापति।
होइन, मलाई छान्नु किन पर्यो भने मैले मानेको नेताहरू होइन, म त आफ्नै पार्टीको नेतालाई मान्छु होइन। मैले चाहिँ उहाँहरूलाई नेता मान्ने भए त्यही पार्टीमा आबद्ध भइहाल्थेँ होला होइन। मैले सबैभन्दा मानेको नेता भनेको अहिले मेरै पार्टीको पार्टी सभापति रवि लामिछाने भएर म यो पार्टीमा आएँ। अब मैले अर्को पार्टीको कहाँ रोज्न जान्छु? म एउटालाई चाहिँ के अरे छानेर रोज्ने अनि त्यसपछि अर्कोलाई मन पराउँछु भन्ने दोहोरो चरित्र हुन्छ र भनेर
होइन, शेखर कोइराला र बाबुराम भट्टराई मध्ये कसलाई मनपर्छ? दुईजना एकजना छान्नु पर्यो भने,
होइन। दुइटै राम्रो मान्छे हो, दुइटै राम्रो मान्छे हो।
तर पनि एकजना छान्नु पर्दा
अब दुइटैको भूमिका आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो भूमिका छ होइन। तर अब शेखर कोइराला चाहिँ के भने मैले देखेको नेतामा शेखर कोइरालामा यति अनेस्टी, यति मुलुकप्रति मुलुक बनाऊ भन्ने भावना, मुलुक बनाउने भन्ने हुटहुटी र मुलुकप्रति यति चिन्तित रहेको नेता मैले अहिलेसम्म भेटेको छैन। मैले सम्पर्क सम्बन्ध भएको शेखर कोइरालाको त्यो क्वालिटी भेटेको छु मैले है। उहाँमा जनताको परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि सबै प्रकारको त्याग गर्न सक्ने सामर्थ्य रहेछ र उहाँको पारिवारिक जीवन हेर्दा एकदम सिम्प्लिसिटी, त्यो कोइराला परिवारको, त्यो शेखर कोइरालाको परिवार हो कि अरू कुनै कोइराला हो भनेर एकखेर बुझ्नुपर्ने जस्तो त्यति सिम्प्लिसिटी उहाँहरूको परिवारभित्र पनि त्यो देखेँ। त्यो ल उहाँ जहिले पनि कुरा गर्दाखेरि, म लामो समय धेरै पटक कुरा गर्दाखेरि उहाँले मुलुकप्रति व्यक्त गरेको चिन्ता, जनताप्रतिको चिन्ता र आफ्नो कुनै आकाङ्क्षा नभएको अवस्था, कहिले कुनै सपना, मलाई पार्टी सभापति नभएर केही छैन, मलाई प्रधानमन्त्री नभएर केही छैन, मुलुकले हार्नु भएन, म कसैसँग कम्प्रोमाइज गरेर कुनै चिज प्राप्ति गर्ने शर्तमा कुनै चिज प्राप्तिको लागि मुलुकलाई हराउने र जनतालाई हराउने काममा कहिले लाग्दैन, नभए नहोस् भन्नुहुन्छ। त्यस्तो महान नेता मैले देखेको छैन।
अब अर्को प्रश्नतिर तपाईँलाई लिएर जान चाहन्छु। तपाईँले भन्नुभयो नेपाल प्रहरीकै कुरा गरौँ, तपाईँले काम गरेका मान्छेहरू धेरै छन्, एकजना पूर्व आइजिपीको नाम लिनुहोस् जसले नेपाल प्रहरीमा सुधार गरेर ल भन्नुहोस्। मैले तपाईँलाई अप्सन दिनँ, ल भन्नुहोस्
अब तपाईँको आइजिपीहरू अहिले काम गरे, सबैले राम्रै काम गरे होलान् होइन, सबैले राम्रै काम गरे होलान् होइन।
तपाईँले को कोसँग काम गर्नुभयो?
अब मैले काम गरेको आइजिपीमा म एकदम राम्रो काम गरेको मान्नेमा मैले चाहिँ जस्तै रविन्द्र प्रताप शाह सङ्गठनको हिसाबले राम्रो काम गर्नु पर्यो होइन, उपेन्द्र कान्त अर्याल सङ्गठनको हिसाबले राम्रो काम गर्नुभयो। लामो समय आइजीसँग बसेर काम गरेको मैले देखेको यो दुईवटा आइजी आफूले नजिकबाट काम गरेर नजिकबाट हेरेको भोगेको मान्छे, दुइटै आइजी सङ्गठनको लागि चिन्तित हुनुहुन्थ्यो। सङ्गठनको सिस्टम र सङ्गठनको अवसरहरू सबैलाई समान हिसाबले डिस्ट्रिब्युट गर्नुपर्छ, त्यसको लागि लड्नुपर्छ। सङ्गठनको अवसर कसै कुनै राजनीतिक नेताहरूको हस्तक्षेपको कारणले कसैको अवसर कसैलाई खोसेर दिने र कसैलाई चाहिँ नदिने काम गर्नु हुँदैन भन्ने कुरामा अडिएर काम गर्ने दुईवटा आइजिपी मैले नजिकबाट सँगै काम गरेको आधारमा भने। अब सबैसँग त काम गर्नु पनि पाइँदैन, पाइएको पनि होइन।
त्यसो भए पूर्व गृहमन्त्रीहरूमा नारायणकाजी श्रेष्ठ कि बालकृष्ण खाँड?
अब तपाईँको हेर्नुहोस्, नारायणकाजी श्रेष्ठले आउने बित्तिकै गृह मन्त्रालयभित्र यो चाहिँ सुराकीको नाममा राखेको रकमहरू समेतमा चाहिँ अलिकति राम्रो प्रयोग, ठिक ढङ्गले प्रयोग हुँदैन रहेछ भने त्यसलाई खारेज गर्नुभयो होइन, त्यो व्यवस्थालाई हटाइदिनु भयो, सुराकीको पैसा चलखेल हुने रहेछ भनेर। पछि केही उहाँले चाहिँ एक्सन लिने कामहरू पनि प्रयत्न पनि गर्नुभयो भ्रष्टाचार विरुद्ध होइन। त्यो हिसाबले गर्दाखेरि मैले टाढाबाट हेर्दाखेरि उहाँले राम्रै गर्ने प्रयत्न गर्नुभयो भन्ने मैले ठाने। अब अरूले के के प्रयत्न गर्नुभयो, कसो प्रयत्न, सबैले गरेका प्रयत्नहरू सबैलाई मलाई जानकारी हुन्छ भन्ने पनि छैन।
अब पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की कि पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी?
अब उहाँहरूको आफ्नो ठाउँमा आफ्नो आफ्नो
तर पनि तपाईँले चोइस गर्दाखेरि ठ्याक्कै दुईजनामा एकजना।
होइन। नेपालको अहिले चाहिँ राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, उहाँको शालीनता, उहाँको मुलुकप्रति चिन्ता, त्यसलाई म अदम्य के अरे अति नै मर्यादा गर्छु, सम्मान गर्छु। त्यो मैले नजिकबाट बुझेँ। उहाँलाई मुलुकप्रति चिन्ता छ, जनताप्रति चिन्ता छ र उहाँको शालीनता जुन छ त्यो प्रशंसा योग्य छ होइन। अब प्रधानमन्त्री अहिले जो प्रधान न्यायाधीश हुँदासम्म उहाँको निष्कलङ्कित छवि र सामान्य जीवनशैली त्यो छ, त्यत्तिकै प्रशंसनीय छ। त्यसैले यो दुइटै व्यक्तित्वलाई चाहिँ हामीले तुलना गरेर एकले अर्कोलाई चाहिँ कम्पेयर गरेर फेरि एउटा योभन्दा यो भनेर राम्रो भन्न सक्ने अवस्था छैन। दुइटैको व्यक्तित्व एकदम उचाइमा छ।
अहिलेको क्याबिनेटको दुईजना मान्छेमध्ये कुलमान घिसिङ कि ओमप्रकाश अर्याल?
अब यसरी प्रत्येक व्यक्तिलाई तपाईँको यो देवत्वकरण गर्ने जस्तो हिसाबले सबैलाई फेरि यो कि ऊ भनेर भन्दै जाँदाखेरि मान्छेहरू चाहिँ सबै देवत्वकरणमा परे भन्ने भ्रम हुन्छ। त्यसैले यसरी कम्पेयर गरेर हेर्नु पनि उचित हुन्न होइन। उहाँहरूका राम्रा कामहरू पनि धेरै छन्, नराम्रा काम पनि वहिरै भेटिन्छन्। नराम्रा काम नभएका कोही छैनन्, एकदमै उ गर्ने भन्ने नै छैन। राम्रा कामहरू पनि उहाँले धेरै गर्नुभएको छ होइन। त्यसैले कम्पेयर गरेर हेर्दाखेरि एउटा मान्छेको राम्रो काम छायामा पर्ला, अर्को मान्छेको नराम्रो काम लुक्ला होइन। त्यसरी कम्पेयर गरेर नहेरौँ भन्छु म चाहिँ।
रविजीलाई कानुनी अडचन आउँछ आउँदैन अब निर्वाचन जाँदाखेरि?
कानुनी अडचन कसरी आउँछ? उहाँलाई चाहिँ एउटा अभियोग लागेको छ होइन, अभियोग चाहिँ सुनवाईको प्रोसेसमा छ। उहाँ चाहिँ अहिले अभियोग लागेको कुराको नै त्यसको त्यो फौजदारी के अरे देवानी प्रकृतिको त्यो मिलापत्र हुने किसिमको अभियोग हो। त्यसो पनि अहिले कोर्टले चाहिँ यसलाई धेरै सिरियसली लिनु पर्दैन। अहिले चाहिँ 40 लाख जनताले चाहिँ तिमीप्रति विश्वास गरेर एउटा सिग्नेचर पनि क्याम्पेनिङ गरे, त्यो पनि एउटा अप्रत्यक्ष प्रमाण हो।
त्यसैले तिमी बाहिरै बसेर मुद्दा लड भनेर कोर्टले चाहिँ उहाँलाई त्यो अनुमति दिइसकेको अवस्था छ होइन। यो भनेको भोलिका दिनमा चाहिँ तिम्रो केस सिरियस होइन है भन्ने किसिमको एउटा सङ्केत पनि हो तपाईँको है, त्यो एउटा सिग्नल पनि हो क्या तपाईँको। त्यसैले मान्छेले कतिले भन्छन् रवि लामिछानेलाई चाहिँ हिजोको दिनमा जे परिस्थितिले चाहिँ थुनामा राखियो, अब त्यो पछिल्लो दिनमा चाहिँ के प्रमाण प्राप्त भएर चाहिँ फेरि छोडियो भनेर चाहिँ हाम्रो के अरे अपराध कार्यविधि संहिताको चाहिँ दफा 71 को कुरा उचाइराखेको छ। मैले त भनिराखेको छु, अब 40 लाख जनताले चाहिँ हस्ताक्षर गरे, त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा प्रमाणको रूपमा अदालतले ग्रहण गर्यो होइन। त्यो आधारमा उहाँ जतिको मान्छेलाई बाहिर राखेरै चाहिँ अनुसन्धान गर्दा हुँदो रहेछ भन्ने हिसाबले कोर्टले अहिले बाहिर बसेर तपाईँ चाहिँ पूर्वपक्ष गर्नुहोस् भनेर अनुमति दिएको छ। त्यो भनेको भोलिका दिनमा तपाईँ त्यति सिरियसमा हुनुहुन्न है भन्ने एउटा सङ्केत पनि हो। त्यसैले रवि लामिछाने मजाले निर्वाचन लड्न सक्नुहुन्छ, जितेर आउन सक्नुहुन्छ, सबै सक्नुहुन्छ।
Thank you so much Vishwaraj Pokharelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न Zoom, साथमा Hero Zoom.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।